पनि पाइला उठाइसकेको छ। र त्यो यात्रामा आधारित रहेर देखेको विश्व र नेपाल भन्ने अर्को पुस्तक पनि प्रकाशित भइसकेको छ। मर्नु अघि केही गर्नुपर्छ कि पर्दैन? पर्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, do or die, don't ask why. Do or die, don't ask why. If you ask why, now listen my reply. हामीले सफलता हासिल गर्न सक्दैनौँ। त्यसैले यो पुस्तक एउटा मोटिभेसनल बुक हो र यो बुकमा यसले एउटै मात्रै सन्देश दिन खोजेको छ, खी लामो समय बाँच्नुभन्दा एक सेकेन्ड नै सही धपक्कै गरेर किन नमर्ने। र हिजो निचोड निष्कर्ष डकुमेन्ट्री भिडियो युट्युबमा सर्च गर्न सक्नुहुनेछ। धनिका हेरेपछि गरिबका दुःख के दुःख, धनिका हेरेपछि धनिका सुख के सुख, सुर्ती मेरेपछि। गरिबका दुःख के दुःख, धनिका हेरेपछि धनिका सुख के सुख, सुर्ती मेरेपछि। गरिब सुखी धनी खुसी जब हुँदैन, गरिब सुखी धनी खुसी जब हुँदैनन्, शान्ति सन्तोष पनि छैन तनावले घेरेपछि, शान्ति सन्तोष पनि छैन तनावले घेरेपछि। अब म तपाईहरुलाई सुन्दर जीवनका लागि 2 वर्ष नेपाल भ्रमण अभियान सुरु गरेको आज 7 महिना पुरा भइसकेको छ। र यो दौरानमा मैले फेरि दोस्रो पटकमा भोजपुर, खोटाङ, उदयपुर, झापा, मोरङ, इलाम, बाँसथर, ताप्लेजुङ, तेह्रथुम अनि अहिले धनकुटाको भ्रमण गरिरहेको छु। र मेरो लक्ष्य रहेको छ आगामी 2 वर्षभित्रमा कम्तीमा पनि नेपाल राष्ट्रका तपाईहरु जस्तै होनहार 2 लाख विद्यार्थीहरूलाई मोटिभेसन कार्यक्रम दिने। र यही सिलसिलामा म यहाँ धनकुटा आइसकेपछि हाम्रो आदरणीय पत्रकार बन्धु सन्तवीर लामाज्यूले मलाई यहाँ गाइडेन्स गरिराख्नु भएको छ। आज तपाईहरुसँग भेटघाट गराउने, जमघट गराउने व्यक्तित्व पनि उहाँ नै हुनुहुन्छ। त्यसैले उहाँको सम्मानमा पनि एकचोटि जोरदार छ। त्यो सीमित हुन्छ कि असीमित हुन्छ? सीमित। आफूले आर्जन गरेको ज्ञान सीमित हुन्छ, तर आर्जन नगरेको ज्ञान असीमित हुन्छ, जसलाई कल्पनाशीलता भनिन्छ। त्यसैले यो कल्पनाशीलता भन्ने चिज हामीले जति आफ्नो माइन्डलाई एक्टिभेट गर्न सक्यौँ त्यति नै हामीले शक्तिशाली जिन्दगी बाँच्न सक्छौँ। जनाउँदैछु, मैले आजभन्दा 15 वर्ष अगाडि नेपालको यो कति होला? जम्मा जम्मी 350 रुपियाँ मात्रै लिएर मैले यो यात्रा गरेको हो। सन्तवीर लामा जस्ता आदरणीय पत्रकार ज्यूहरूको सहयोग, त्यसै गरी स्कुल कलेज, गाविस, जीविस, नगरपालिका, धार्मिक आध्यात्मिक सङ्घ संस्था विभिन्न ठाउँका भनौँ एक साग खाना खान दिने मान्छेदेखि लिएर एक रात बास बस्न दिने मान्छेसम्म सबै व्यक्तिहरूले गर्नुभएको सहयोग। अघि मैले त्यो देखाएको जुन 508 पेजको किताब हो, हो त्यो मोटो किताबमा देखियो। सफल हुन चाहने मान्छेहरू पैसाको खोजीमा आफ्नो प्रतिभालाई मार्दैनन्। उनीहरू केमा फोकस गर्छन् भन्दा नोट होइन अठोटमा फोकस गर्छन्, बहानामा होइन चाहनामा फोकस गर्छन् र गाँठ होइन आँटमा फोकस गर्छन्।
नोट होइन अठोटले लक्ष्यमा अगाडि बढ्ने हो, बहाना होइन चाहनाले सगरमाथा चढ्ने हो। लक्ष्यमा अगाडि बढ्ने हो, बहाना होइन चाहनाले सगरमाथा चढ्ने हो। गाँठ होइन आँटले नहुने नसकिने के छ, गाँठ होइन आँटले नहुने नसक्ने के छ, चोटलाई पनि कोटमा हाली आफैलाई पढ्ने हो, चोटलाई पनि कोटमा हाली आफैलाई पढ्ने हो। त्यसै सफल हुने एउटा दृढ प्रतिज्ञा स्वरूप जोरदार ताली बजोस्। मर्छु भन्दै पल पल बाँच्छ मान्छे डराएर, मर्छु भन्दै पल पल बाँच्छ मान्छे डराएर, नमर्ने चाहिँ को छ यहाँ धेरै कराएर। जन्मदा नै मृत्यु त अघि लागिसक्यो, हो कि होइन? जन्मदा नै मृत्यु त अघि लागिसक्यो, बाँचुन्जेल केही गरौँ चिन्ता हराएर, बाँचुन्जेल केही गरौँ चिन्ता हराएर। अब तपाईहरुलाई म एउटा लाइफ टिप्स दिँदैछु। लाइफ टिप्स, जिन्दगी चलाउने, जिन्दगी सशक्त बनाउने, साहसिक बनाउने। यो संसारमा तपाईहरु आफै चाहेर जन्मेको मान्छे हो, हो आफै चाहेर मर्ने पनि मान्छे हो। त्यसो भए यो संसारमा तपाई हामी सबैको जन्म संयोगले, अस्तित्वले नै दिएको हो कि होइन? त्यसो भए तपाईहरु निर्भीक र निडर बन्नुपर्छ कि पर्दैन? त्यसैले तपाईहरु निर्भीक र निडर बन्नका निम्ति एउटा टिप्स दिँदैछु। खानाको आधा करो पानीको दुगुना, खानाको आधा करो पानीको दुगुना, कसरतको तिगुना गरौँ र हाँस्नेका चौगुना। यो संसारमा हामी जन्मेको भनेको आफ्नो लागि मात्रै बाँच्नलाई होइन, अरूको लागि पनि बाँच्न हो। सशक्त जिन्दगी हामीले नै बाँच्ने हो, हामीले नबाँचे कसले बाँच्ने? आफूलाई सशक्त बनाउनुपर्छ, मजबुत बनाउनुपर्छ। तपाईहरुलाई त्यो जोस, त्यो जाँगर, त्यो उत्साह पैदा होस् भन्ने कारणले गर्दाखेरि मैले यो कुरा भनिरहेको छु। र एउटा संस्कृतमा अर्को पनि भनाइ छ, काकचेष्टा बको ध्यानम श्वान निद्रा तथैव च, काकचेष्टा बको ध्यानम श्वान निद्रा तथैव च, अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षण। कागको जस्तो चेष्टा हुनु पर्यो, बकुल्लाको जस्तो ध्यान हुनु पर्यो, कुकुरको जस्तो निद्रा हुनु पर्यो। कसको जस्तो छ निद्रा? सुकुरको जस्तो छ कि कसको जस्तो छ भन्नु त? हो, कुकुरको जस्तो, जति बेला पनि स्ट्यान्ड बाई हुन सक्ने। जसरी आर्मीहरूले स्ट्यान्ड बाई लाइफ, जुत्ता पनि जुत्तै लगाएर पनि सुत्ने स्थिति हुन्छ नि, हुन्छ कि हुँदैन? त्यस्तै विद्यार्थीहरू पनि आफ्नो जीवनमा हर बखत सनागो भएर रहनुपर्छ। त्यसैले श्वान निद्रा तथैव च, अल्पाहारी भनेको घाँटीसम्मै आउन्जेल खाने होइन हो। अल्पाहारी थोरै आहार गर्ने, अल्पाहारी अनि गृहत्यागी। गृहत्याग भनेको घर छोड्ने हो, तर समय आएपछि घर छोड्ने। आजै घर छोड्नु भयो भने फेरि समस्या हो कि होइन? हो। त्यसैले के भनियो, काकचेष्टा बको ध्यानम श्वान निद्रा तथैव च, अल्पाहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षण। कति भएको? यो भन्नुभन्दा पहिला म अर्को कुरा पनि तपाईँलाई रिमाइन्ड गराउँ। मान्छेको मन एक सेकेन्डमा कति दौडिन्छ थाहा छ? मिनटको कुरा छोडिदिनु, घन्टाको कुरा छोडिदिनु, वर्षौँ वर्षको कुरा छोडिदिनु, मात्रै एक सेकेन्डमा मान्छेको मन कति दौडिन्छ? कोही भन्न तयार हुनुहुन्छ? कोही? थाहा छैन? थाहा छैन। मान्छेको मन एक सेकेन्डमै 3 लाख किलोमिटर दौडिन्छ। त्यस कारणले गर्दाखेरि यो मनलाई बेलैमा कन्ट्रोल गर्न सकेन भने जिन्दगी के हुन्छ? सेन्टिफ्ल्याट हुँदैन। हुन्छ कि हुँदैन? हो, हुन्छ। त्यसैले हाम्रो यो ब्रेन, हामीले यो जन्मजात निःशुल्क आएको ब्रेनलाई एक्टिभ गर्नका निम्ति अब तपाईँले ब्रेनको क्यापासिटी त चिन्नु पर्यो नि। ब्रेनको क्यापासिटी नचिनिकन कसरी आफूलाई साहसिक बनाउने, कसरी सङ्घर्षशील बनाउने, होइन? त्यसैले हामीसँग दुईटा ब्रेन छन्। के के भन्नु? दायाँ बायाँ, दायाँ र बायाँ। दायाँ मस्तिष्क कति हुन्छ? हाम्रो आदरणीय प्रिन्सिपल सर पनि आइपुग्नु भएको होइन भन्ने हो। हामीले जम्मा जम्मी 1 देखि 3% मात्रै मस्तिष्क प्रयोग गरिरहेका छौँ। हाम्रो जिन्दगी कस्तो भयो भन्दाखेरि जिउँदो लास भयो, सास त चल्छ तर खासै केही पनि गर्न सकेका छैनौँ। त्यसैले जिउँदो लास भएर बाँच्नु बाँच्नु होइन मर्नु हो। जिउँदो लास भएर बाँच्नु बाँच्नु होइन मर्नु हो। दया माया सेवा गर्नु जिउँदै पार तर्नु हो। आफैभित्र चिन्नेले जान्नेले बुझिसके, विचारले किचे अचार बन्छ जीवन, मूल कुरा काम गर्नु हो। विचारले किचे अचार बन्छ जीवन, मूल कुरा काम गर्नु हो। तपाईँहरू मर्नदेखि डराउनुहुन्छ कि हुन्न? यतापट्टि हो, ठिक छ। अब भव्य कार्यक्रम भइरहेको छ, त्यहाँ तपाईँ 15 मिनट बोल्ने एउटा वक्ता हुनुहुन्छ, कल्पना गर्नुहोस् कति छ। म 15 मिनटसम्म मजाले आफ्नो भाषण गर्न सक्छु। गर्दा गर्दा कति अघि मर्नदेखि तर मान्छेका अगाडि बोल्नदेखि डर लाग्छ हुन्छ। हामी त जति कक्षा चढ्दै जाने हो, जति अगाडि बढ्दै जाने हो, त्यति त्यति कन्फिडेन्स पावर मजबुत हुँदै जानुपर्ने होइन? के दुईटै हात छ कि छैन? दुईटै खुट्टा छन् छैनन्? चल्छन् चल्दैनन् हात खुट्टा? चल्छन्? अलिक जोडसँग भन्नु न उमङ्ग सहित। हो, अलिक खाना त भर्खरै खाएको हो नि होइन? कि भोक लाग्यो? हो, दुईटै हात छन्, दुईटै खुट्टा छन्। अब तपाईँलाई मेरो प्रश्न छ, सगरमाथा चढ्नलाई खुट्टा चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। अस्ति खुट्टै नभएका मान्छेले चढिसके त, सुनेको छ? को हो? नाम के हो? कसलाई थाहा छ? ल भन्नुहोस्। 2-3 महिना अगाडि एकजना व्यक्तित्व जसको खुट्टा थिएन, 3 खुट्टाको बलमा विश्वको सर्वोच्च शिखर सगरमाथा चढिसक्नुभयो। हामीलाई इन्फर्मेसन समेत भएन। को होला थाहा छ? नाम हो हरि बुढा मगर। हरि बुढा मगर। अब हेर्नुहोस् त, तपाईँ भन्दै हुनुहुन्छ सगरमाथा चढ्नलाई खुट्टा चाहिन्छ, खुट्टा नभएको मान्छेले सगरमाथा चढ्दैछ। अनि हामी चाहिँ यत्तिकै यो घिसेपिटी जिन्दगी बाँच्न सुहाउँछ? सुहाउँछ कि सुहाउँदैन? अलिकति आफूलाई सशक्त, जागरुक, शक्तिशाली बनाउनु पर्छ कि पर्दैन तपाईँले? पर्खिनुहोस्, अर्को उदाहरण यही नजिकैको। खुट्टाले कसले लेख्नुहुन्छ अरे? खुट्टाले लेख्ने हल्लाउनु भयो कि भएन? अनि तपाईँ हामी दैनिक यही हातले लेख्ने मान्छे चाहिँ आफै हल्लिएर बस्ने, मिल्छ कुरा? अनि साहसी शक्तिशाली जिन्दगी खोजी गर्नु पऱ्यो कि परेन हामीले? अनि सकुशल हाम्रा हात पनि छन्, खुट्टा पनि छन् भनेपछि अब अर्को उदाहरण हेरौँ, रमेश प्रसाई, सुनेको छ नाम? के छैन? आँखा नभएको मान्छेको बोल्ने गाउने शैली कस्तो छ? राम्रो छ? ल, अब जसको आँखा छैन ऊ त्यति मजाले बोल्न सक्छ, जसको आँखा छैन त्यति मजाले गाउन सक्छ भने तपाईँ हामीसँग के चाहिँ छैन? आँखा पनि छ, हात पनि छ, खुट्टा पनि छ, चाहिने जति तपाईँलाई सबै अङ्ग प्रत्यङ्ग दिएको छ कि छैन प्रकृतिले? र पनि तपाईँ केही गर्न नसकी यत्तिकै आफ्नो जिन्दगी सिद्ध्याएर हुन्छ? त्यसैले त मैले अघि तपाईँलाई भनिसकेको थिएँ एउटा शायरीको माध्यममा, फेरि पुनः दोहोऱ्याउँछु, मर्छु भन्दै पल पल बाँच्छ मान्छे डराएर, मर्छु भन्दै पल पल बाँच्छ मान्छे डराएर, नमर्ने चाहिँ को छ यहाँ धेरै कराएर।